अब यो लागु पदार्थ दुर्व्यसन विरुद्ध हामी सबैजनाले अब सोच्नु पर्छ। लागु औषध सेवन गर्नु हुँदैन र गराउनु हुँदैन। यो लागु औषधसँग सम्बन्धित भएर विभिन्न खालका अपराधहरू थोरै मेरो तर्फबाट चाहिँ अत्यन्त थोरै अभियान चलेको छ। विशेष गरी म खानेपानी लगायतका विषयहरूमा धेरै केन्द्रित रोपन गरिरहेका हुन्छौँ कि त सरसफाइ गरिरहेका हुन्छौँ। वातावरणसँग सम्बन्धित काम भइरहेको हुन्छ शनिबार। र भोलिको हकमा चाहिँ हामी सन्देश भन्छ, त्यो सन्देश कोही कसैलाई ज्ञानको रूपमा प्राप्त हुन्छ र त्यो उसको ज्ञानात्मक अभ्यास जुन उसले त्यो ज्ञान अन्तर्गतको अभ्यास जुनले उसले गर्यो भने विषयलाई पनि हामीले तपाईँको चाहिँ भविष्यमा सम्बोधन गर्नेछौँ। तर यो साल चाहिँ त्यो विषयमा हामीले बजेट बनाउन सकेनौँ, अनुमोदन गरेका छौँ। र त्यो अन्तर्गत अब अरूले के गर्छ त त्यो अरूको कुरा हो, तर म चाहिँ आफ्नो कमिटमेन्टमा एकदम पक्का मान्छे हो।
खेदाउनु पर्ने हुन्छ क्या।
है। भनेपछि हाम्रा युवा, विशेष गरी युवा युवतीहरू
मान्छेहरू यहाँभित्र छिरेको हुन्छन् अनि हामी
चाहिँ यहाँले थाल्नु भएकोले गर्दाखेरि उहाँको अभियानलाई म पनि भन्ने हिसाबले यहाँ बाटोमा हिँड्दा हिँड्दै उहाँसँग जोडिनलाई म सहभागी।
यो अभियानले चाहिँ कस्तो गर्छ भन्दाखेरि जुन ड्रग्समा लागेर ड्रग्सको कारण अब कतिजनाले माया मोह फ्यामिली भन्ने कुराहरू।
तपाईँहरूलाई तपाईँको चाहिँ नि होइन, हामी बिजी राख्न चाहन्छौँ युवालाई, I mean to say.
योभन्दा अगाडि पनि उहाँले शुक्रबारको दिन चोकमा यसरी नै लागु औषध विरुद्धको प्रदर्शनी गरिसक्नु भएको थियो र यो दोस्रो हप्ता हो।
दुर्व्यसन मुक्त सहर धरानलाई बनाउने अभियानमा धरान उपमहानगरपालिका मेयर हर्कराज राई हर्क साम्पाङ हरेक शुक्रबार लागु औषध विरुद्ध यसरी जनचेतनामूलक कार्यक्रम गर्दै आउनुभएको छ र विशेष गरी उहाँहरूले no drug free, let's make Dharan drug free.
उहाँले हरेक शुक्रबार चाहिँ धरानमा लागु औषध विरुद्ध यसरी नै जनचेतनामूलक कार्यक्रम लागु औषध विरुद्ध गर्ने कार्यक्रम भइरहेको छ। उहाँले सुरु गर्नुहुन्छ।
यो मेयर साहब आजको विषयमा अलिकति ब्रिफिङ गरिदिनु न।
अब यो लागु पदार्थ दुर्व्यसन विरुद्ध हामी सबैजनाले अब सोच्नुपर्छ, बोल्नुपर्छ, सकेको अभियान चलाउनुपर्छ भनेर हामी अघिल्लो हप्तादेखि चाहिँ नै हामीले एउटा अभियान सुरु गरेका छौँ। यो नो ड्रग्स नो एडिक्सन्स भन्ने होइन। यहाँ पनि राम्रो नारा लेखेर ल्याउनु भएको छ हाम्रो भाइले, the more you use the less you live है। त्यसले गर्दाखेरि अब यो नशाजन्य पदार्थ विशेष गरी लागु औषध चाहिँ प्रयोग गर्नुहुन्न। ड्रग्स भनेकै पोइजन हो। पोइजन हामीले सेवन गरेर हाम्रो जीवन हामीले चाहिँ नै छोट्याउनु हुँदैन, बर्बाद गर्नु हुँदैन भनेर चाहिँ तमाम युवालाई सन्देश दिनका लागि हामी चाहिँ यसरी प्रत्येक शुक्रबार हामी चाहिँ यसरी चाहिँ नै भेला भएर बेलुका 5 बजीको समयमा उभिने गर्छौँ। र यसले एउटा के सन्देश दिइरहेको छ भने लागु औषध सेवन गर्नु हुँदैन र गराउनु हुँदैन। यो लागु औषधसँग सम्बन्धित भएर विभिन्न खालका अपराधहरू घटिरहेका छन्। अब धरानमा हुने आपराधिक गतिविधिहरूमा 90% लगभग चाहिँ नै यो लागु औषधको कारणले हुँदो रहेछ भन्ने कुरा पनि हामीले बुझेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि लागु औषध सेवन गर्नु हुँदैन, गराउनु हुँदैन। लागु औषध बेचबिखनमा पनि तपाईँको चाहिँ धेरै मान्छेहरू गिरफ्तार भएको हामीले सुनिरहेका छौँ। त्यो पनि बन्द गर्नुपर्छ भन्न खातिर चाहिँ हामीले एउटा चेतना फैलाउने अभियान चलाइरहेका छौँ। यसरी बुझ्नको लागि म आग्रह गर्न चाहन्छु। र प्रत्येक हप्ता शुक्रबार हामी लागु औषध विरुद्ध यसरी उभिन्छौँ। हाम्रो सङ्ख्या अझै धेरै बढ्दै जान्छ है। आज हामी लगभग लाइक 50को एराउन्डमा हुन्छौँ होला है। अर्को हप्ता 100 हुन्छौँ, त्यसको अर्को हप्ता तपाईँको चाहिँ 150 हुन्छौँ। यसरी चाहिँ हाम्रो सङ्ख्या बढ्दै जान्छ र हामीले टोल टोलमा, चोक चोकमा, वडा वडामा, नगरभरि हामीले चाहिँ यो सचेतना अभियान अब हामी सञ्चालन गर्छौँ।
र अर्को हप्ता चाहिँ हामी 0 पोइन्टमा उभिन्छौँ
जस्तो मेयर साहब, यो हजुरको एउटा संयोग नै भन्नुपर्छ। सुरुवात गरेकै दिन चाहिँ लगभग ठुलो मात्रामा लागु औषधसहित धरान प्रहरीले पक्राउ गरेछ मान्छेहरू।
गर्यो।
अनि यो स्थितिमा तपाईँ त एउटा आइडल मान्छे, तपाईँले भनेको कुराहरूलाई अझै त्यो व्यक्तिहरूमा पहुँच पुर्याउनका निम्ति, व्यवस्थित गर्नका निम्ति, उनलाई सूचना प्रदान गर्नका निम्ति के कदम चाल्नुहुन्छ तपाईँ?
हामीले यो विषयमा अत्यन्त थोरै, मेरो तर्फबाट चाहिँ अत्यन्त थोरै अभियान चलेको छ। विशेष गरी म खानेपानी लगायतका विषयहरूमा धेरै केन्द्रित भएर अभियान मैले चलाएँ। अब यो निर्वाचित भएर पनि यो दोस्रो दिन मात्रै हुँदैछ है, दोस्रो हप्ता हो यो। त्यसले गर्दाखेरि हामीले पर्याप्त अभियान चलाउन सकिरहेकै छैनौँ। अब हामी यसलाई चाहिँ व्यापक रूपमा यो लागु औषध विरुद्ध सञ्चालित सङ्घ संस्थाहरूलाई पनि आबद्ध गर्दै नागरिक समाज, राजनीतिक दल, सङ्घ संस्था सबैलाई चाहिँ हामीले आबद्ध गर्दै अगाडि बढ्छौँ। सामुदायिक तथा संस्थागत विद्यालयहरूलाई पनि हामी आबद्ध गर्दै अगाडि बढ्छौँ। र यो लागु औषधका कारणले जति पनि धरानमा मैले अघि भनिसकेँ हुने आपराधिक गतिविधिहरूलाई चाहिँ हामीले नियन्त्रण गर्नका लागि प्रहरीले पनि भूमिका खेलिरहेको छ। तर प्रहरीले मात्रै भूमिका खेलेर हुँदैन है। लागु औषध प्रयोगकर्तालाई पक्रेर थुनेर जरिवाना गराएर तपाईँको चाहिँ छोडेर मात्रै पनि हुँदैन। हामीले समुदायबाट नै यो चाहिँ तपाईँको चाहिँ नि कोसिस गर्नुपर्छ भनेर चाहिँ यसरी मास होइन मा हामीले अभियान सञ्चालन गर्न चाहिरहेका छौँ। र यो दोस्रो हप्ता हो, मैले अघि भने। प्रत्येक, म तपाईँहरूलाई जानकारी गरौँ, प्रत्येक शुक्रबार लागु औषध विरुद्ध काहीँ न काहीँ हाम्रो प्रदर्शन अथवा कुनै खालको कार्यक्रम भइ नै रहेको हुन्छ भने प्रत्येक शनिबार चाहिँ कि हामी वृक्षारोपण गरिरहेका हुन्छौँ कि त सरसफाइ गरिरहेका हुन्छौँ, वातावरणसँग सम्बन्धित काम भइरहेको हुन्छ शनिबार। र भोलिको हकमा चाहिँ हामी 7 बजे पञ्चकन्या मन्दिर परिसर, जहाँ चाहिँ के अरे तपाईँको बाँदरहरू निकै ठुलो सङ्ख्यामा बसेको देखिन्छ, त्यो क्षेत्रमा हामी लिची र आँप प्रजातिका फलफुलका बिरुवाहरू रोप्दैछौँ। मेरो स्ट्राटेजी चाहिँ के छ भने बाँदर चाहिँ आहाराको खोजीमा, खानाको खोजीमा भानुचोक छाताचोक झर्या हो। उसले चाहिँ कतिवटा गाडी रहेछ, कस्तो खालको बिल्डिङ चाहिँ नै बनाएछ भनेर हामीलाई हेर्नलाई आयो होइन, ऊ सपिङ गर्न पनि आयो होइन। ऊ किन आइरहेछ त बाँदर सहरमा भन्दाखेरि उसलाई खानेकुरा छैन क्या माथि। त्यसो भएको कारणले गर्दाखेरि खानेकुराको जो फलफुलको बिरुवा हामीले रोप्यौँ भने केही हदसम्म बाँदर माथि नै तपाईँको चाहिँ हामीले राख्न सक्छौँ भन्ने कुरा हो। र अब जैविक विविधतालाई बचाउनु पर्ने चुनौती पनि छ है। सहरीकरण मात्रै गर्ने, कङ्क्रिटको भवन मात्रै बनाउने भन्ने होइन। जैविक विविधतालाई भन्नुको मतलब जङ्गली जीव जन्तुलाई पनि हामीले होइन, पशुपन्छीलाई पनि हामीले संरक्षण गर्नुपर्ने पनि छ। त्यसो भएको कारणले गर्दाखेरि मैले अस्ति पनि भने जस्तो लाग्छ, वडा नम्बर 2 र वडा नम्बर 3 है ले चाहिँ यो बाँदर नियन्त्रणका लागि चाहिँ नि अब वडाबाट हामी पहल गर्छौँ भनेर उहाँहरूले पनि भनिराख्नु भएको छ र हामीले पनि त्यो गर्दैछौँ र यसरी हामी गइराखेका छौँ। र आज चाहिँ हेर्दाखेरि चाहिँ धेरै भयो, खुसी लाग्छ जे होस्,
मेयर साहब, यो जुन अभियान जुन यो छ नि, प्रत्येक साता तपाईँले प्रदर्शन गर्ने यो लागु औषध सातामा, यसले चाहिँ समाजमा के त्यस्तो प्रभाव पर्छ अथवा के हुन्छ भन्ने लाग्छ तपाईँलाई?
प्रत्येक साता गर्छ। यसले के गर्छ भने एउटा सन्देश सर्छ। सन्देश, मेसेज is knowledge है, नलेज is practice है, र knowledgeable practice is better life. Message, सन्देश भनेकै ज्ञान हो है। त्यो ज्ञान तपाईँमा पनि असल ज्ञान हुनसक्छ। तपाईँले जब त्यसलाई चाहिँ प्रस्फुटन गर्नुहुन्छ, प्रकट गर्नुहुन्छ, त्यो सन्देश बन्छ। त्यो सन्देश कोही कसैलाई ज्ञानको रूपमा प्राप्त हुन्छ र त्यो उसको ज्ञानात्मक अभ्यास जुन उसले त्यो ज्ञान अन्तर्गतको अभ्यास जुनले उसले गर्यो भने उसको लाइफ बेटर हुन्छ। त्यसले गर्दाखेरि म यहाँ के भन्न चाहिरहेको छु भने यो लागु औषध भनेको पोइजन हो। यो खाएर न कुनै खुसी छ है, न कुनै सफलता मिल्छ, न कुनै योजना हामीले बनाउन सक्छौँ है। त्यसो भएको कारणले गर्दाखेरि केही फाइदा छैन लागु औषधमा लागेर। न त्यहाँ रमाइलो छ है, न त्यहाँ तपाईँको कुनै प्राप्ति छ। त्यो भनेको एउटा नर्क हो। त्यस्तो नर्कमा, त्यस्तो तपाईँको चाहिँ नि उसमा चाहिँ नि नराम्रो बाटोमा युवा लाग्नु हुँदैन भनेर लागु औषधतर्फको वितृष्णा जगाउन चाहिरहेको छौँ हामीले है। र यो अभियानमा म एक्लै नगर प्रमुखले मात्रै गरेर हुँदैन है। तमाम धराने युवा, अभिभावकहरू, हामी सबैजना है, नेपाल प्रहरी, नगर प्रहरी, सशस्त्र प्रहरी, अनुसन्धानका तपाईँको ब्युरोका साथीहरू यहाँ पनि देखिरहेको छ एक दुईजना, हामी सबैजना पत्रकारहरू है, सबैजना मिलेर चाहिँ यो लागु औषध विरुद्धमा हामीले अभियान चलाउनुपर्छ र अन्तर्गतै हामी यहाँनिर चाहिँ उभिरहेका छौँ र यो एभ्री फ्राइडे हुनेछ र केही बेर हामी यहाँ बस्नेछौँ। तपाईँहरूले हाम्रो युवा साथीहरूको पनि बाइट लिँदा धेरै हुन्छ होला, मैले मात्रै कति बोलेको भन्छ फेरि।
मेयर साहब, मैले एउटा सवाल गरेँ ल, जस्तै यो एउटा अभियान ल्याउनु भएको छ सचेतनामूलक, तर जो लागु औषधमा फसिसकेका छन् तिनीहरूलाई त्यो दलदलबाट उकास्नको लागि कस्तो खालको योजना नीति ल्याउनु भएको छ?
त्यसको लागि हामी ऱ्यापहरू सञ्चालन भएको छ है, त्यो नगरपालिकाको तर्फबाट त भएको छैन तर प्राइभेट तर्फबाट भएको छ ऱ्यापहरू। ऱ्यापहरूको चाहिँ नि सेवालाई चाहिँ नि हामीले अनुगमन गर्नु जरुरी छ। ऱ्यापभित्र के कस्ता के कति होइन युवाहरू त्यहाँनिर चाहिँ बसिरहेका छन् भन्ने कुराको अनुगमन हामी गर्छौँ र त्यसको सेवाको गुणस्तरीयतालाई हामीले हेर्छौँ र जो मान्छे फसिसक्यो होइन त्यसलाई निकाल्नु पनि छ त्यो दलदलबाट भने अरूलाई चाहिँ फस्न नदिनु चाहिँ ठुलो कुरो भइरहेको छ। त्यसले गर्दा प्रिभेन्टिभ एक्सन है, तपाईँको चाहिँ नि प्रिभेन्टिभ एक्सन सो सरह चाहिँ हामीले यो अभियान सञ्चालन गरिरहेको भनेर यहाँहरूले बुझिदिन म अनुरोध गर्न चाहन्छु।
रिहाब चाहिँ स्थानीय सरकारको तर्फबाट सञ्चालन गर्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न? किनभने लागु औषधमा चाहिँ फँसेका युवाहरू निकै निम्न वर्गका पनि छन् होइन, आर्थिक अवस्था, र उनीहरू त्यो रिहाबमा जानको लागि चाहिँ आर्थिक अभाव पनि हुन्छ।
हो, यो विषयलाई पनि हामीले तपाईँको चाहिँ नि भविष्यमा सम्बोधन गर्नेछौँ, तर यो साल चाहिँ त्यो विषयमा हामीले बजेट बनाउन सकेनौँ। यहाँहरूलाई थाहा छँदैछ होइन, सबै कुरा ओपन छ अहिले। नगरपालिका पहिला जस्तो क्लोज छैन होइन। नगरपालिका भनेको कुनै परराष्ट्र नीति बनाउने, सुरक्षा सम्बन्धी नीति बनाउने ठाउँ होइन। त्यो भनेको सेवा प्रदायक, जनतालाई सेवा दिने निकाय भएको कारणले गर्दाखेरि नगरपालिकामा हामीले के काम गरिरहेका छौँ यहाँहरू सम्पूर्णलाई त्यो थाहा छँदै नै छ, थाहा हुने नै छ। हामी कहिले पनि नगरपालिकालाई होइन प्रेस नआउनु भनेर ढोका बन्द गर्ने छैन, कार्यपालिकाको बैठकदेखि लिएर हरेक कुरामा। त्यसो हुँदा एउटा बैठकमा चाहिँ तपाईँहरूलाई हामीले अलिकति त्यस्तै नै साँच्चै नै, तर पछि थाहा भयो के को कारणले भन्ने कुरा पनि होइन, सबै कुरा नभनौँ। र त्यसले गर्दाखेरि अब यो चाहिँ नि हामीले निकट भविष्यमा हामी गर्छौँ र त्यसको लागि चाहिँ अब त्यही हो, बजेटको अलिकति अपर्याप्तता, अब सबै कुरा गर्नुपर्ने छ। त्यसो भएको कारणले गर्दाखेरि बजेटको अलिक अपर्याप्तताले गर्दा नै हो। तर हामीले प्रदेश र सङ्घलाई पुकारेर गुहारेर हुन्छ या कसरी हुन्छ त्यो पनि धरानमा हामीले स्थापना नगरपालिकाको तर्फबाट पनि गर्नुपर्छ।
जस्तो आज यो तपाईँ दौरा सुरुवाल ढाका टोपीमा हुनुहुन्छ होइन, यो तपाईँले एउटा निर्णय अस्तिको त्यो कार्यपालिकामा भएको थियो, तपाईँले त कार्यान्वयन गर्नुभयो, अरूले गरे कि गरेन?
आहा, यो रिजन फेरि स्पेसल छ। राइट राइट, त्यो स्वैच्छिक छ, त्यसले गर्दाखेरि बाध्यकारी नियम होइन। म यहाँ अनुरोध गर्न के चाहन्छु भने विशेष गरी विद्यार्थीहरूलाई होइन, नयाँ पिँढीलाई चाहिँ आफ्नो कल्चर आफ्नो संस्कृतिसँग जोडेर कसरी राख्न सकिन्छ त भन्ने एउटा फेरि चिन्ता छ। त्यसको लागि चाहिँ भनेर हामीले प्रत्येक शुक्रबार अब आफ्नो स्वजातीय मौलिक पहिचान तपाईँको चाहिँ झल्किने पोसाक, मौलिक पोसाक लगाएर चाहिँ विद्यालय जान पाउने है, जानै पर्ने भने होइन, फेरि यहाँ शब्द अलिकति फेरि मिस्टेक होला, स्वैच्छिक जान पाउने भनेर चाहिँ हामीले प्रस्ताव पास गरेका छौँ, अनुमोदन गरेका छौँ।
स्वैच्छिक। स्वैच्छिक।
र त्यो अन्तर्गत अब अरूले के गर्छ त्यो अरूको कुरा हो, तर म चाहिँ आफ्नो कमिटमेन्टमा एकदम पक्का मान्छे हो। मैले जे बोल्यो त्यो गर्छु नै म, हेर्नुहोस् है। त्यसले गर्दाखेरि म एभ्री फ्राइडे अब यही पोसाकमा तपाईँहरूले देख्नुहुन्छ, किनभने हामीले डिसाइड गऱ्यौँ त, डिसाइड गरेपछि त कार्यान्वयन गर्नु पऱ्यो होला। अनि मैले नै नगर प्रमुखले नै तपाईँको कार्यान्वयन गरेन भने अरूले कसले गर्ला भनेर पनि म चाहिँ यो ढाका टोपी र चाहिँ यो आउटफिटमा छु। I feel proud also.
Thank you.
मात्रै लिँदैन धेरै भयो है।
एकदम सही हो। ल, तपाईँ कहाँबाट आउनुभयो?
म यहाँ धरान स्वास्थ्य चौकीबाट, हजुर, म त्यहाँको सुरक्षित गार्ड हो।
ए, स्वास्थ्य चौकीबाट। के ए ए ए के छ यो अभियानमा किन आउनुभयो तपाईँ?
यहाँको यो आज हर्क सर आउने कुराले गर्दाखेरि मेरो ड्युटी त अघि नै सकेको थियो र एक घन्टा पर्खेर चाहिँ म चाहिँ बसेको उहाँलाई हेर्नको लागि क्या, आउनु हुने भनेर मैले देखेको पनि थिइनँ उहाँलाई क्या।
यो कार्यक्रम चाहिँ तपाईँ कार्यक्रम चाहिँ कस्तो लाग्यो तपाईँलाई?
कार्यक्रम चाहिँ यो राम्रो लाग्यो, किनभने यो कार्यक्रम चाहिँ अब सबैलाई यो जान्नै पर्ने कार्यक्रम हो क्या, अरू जस्तो होइन। यो चाहिँ कठिन जस मान्छेलाई धेरै लागु औषधमा परेका मान्छेहरूलाई यहाँ हाम्रो भित्र पनि कतिपय मान्छेहरू भित्र गएका हुन्छन् होइन, लागु औषध गर्ने मान्छेहरू। यो ठाउँमा चाहिँ यो कार्यक्रम राख्नै पर्ने थियो क्या वास्तवमा। मान्छे कतिपय यहाँनिर भित्र छिरिरहेको हुन्छन् क्या, कता कताबाट यहाँभित्र छिरिरहेको हुन्छन्।
ए यो भित्र एरियामा, पुरानो अस्पताल एरियामा
हामीले कति तिनीहरूलाई उयो गरेर लट्ठी लाएर खेदाउनु पर्ने हुन्छ क्या।
है। भनेपछि हाम्रा युवा, विशेष गरी युवा युवतीहरू
अनि त्यो भएर त्यस्तो मान्छेहरू यहाँभित्र छिरेको हुन्छन्। अनि हामीले चाहिँ तिनीहरूलाई चाहिँ अब देखेर जानेर यो यस्तो मान्छे हो भनेर बुझेर अनि तिनीहरूलाई हामी अलिकति गर्छौँ, उनीहरूलाई पनि सचेतना गराउँछ।
यो कार्यक्रमले उनीहरूलाई पनि एक खालको सचेतना गराउँछ।
हुन्छ।
धरानी यहाँ अब हाम्रो नगरपालिका मार्फत चाहिँ यो हाम्रो यो एउटा लागु पदार्थ सेवन खेर जान अमूल्य जीवन भन्छ यो। यसमा चाहिँ यहाँ बाटोमा हिँड्दा हिँड्दै अचानक यो म चाहिँ यहाँ देखेकोले गर्दाखेरि यहाँहरूसँग म अब यो एउटा धरान स्वास्थ्य चौकीको अगाडि अब यो अहिलेको युवाहरूको जीवन त्यत्तिकै बेरोजगार भएर खेर गइरहेको र कुलतमा लागिरहेको, अब यहाँ धरान उपमहानगरपालिकाको संयोजक भन्ने मै हो क्या र जस्तो लाग्दैछ मलाई। अब एउटा कुरो मेयर साहब यहाँ देखेको कारणले उहाँले यो भनौँ एउटा अभियानलाई चाहिँ यहाँले थाल्नु भएकोले गर्दाखेरि उहाँको अभियानलाई म पनि भन्ने हिसाबले यहाँ बाटोमा हिँड्दा हिँड्दै उहाँसँग जोडिनलाई म सहभागी भएको।
सहभागी हुनुभयो। लागु औषधले धेरै मानिसहरूको ज्यान गएको छ अनि उनीहरूको परिवारहरूमा सोचेर हेर तिमी आउँछ जस्तै उहाँले लेखेर ल्याउनु भएको छ।
पदार्थ दुर्व्यसन विरुद्धको जुन एउटा अभियान छ, यो अभियानलाई तपाईँले कसरी हेर्नुभएको छ, कुन रूपमा हेर्नुभएको छ, यसले कस्तो खालको चाहिँ प्रभाव पर्छ होला नेपाली समाजमा?
यो अभियान चाहिँ लाग्छ आजभन्दा धेरै अगाडिदेखि नै गर्दै आउनुपर्ने हो, तर ठिकै छ, हाम्रो मेयर साहब आइसक्नु भएपछि हामीले यो अभियान सुरु गऱ्यौँ होइन। यो अभियानले चाहिँ कस्तो गर्छ भन्दाखेरि जुन ड्रग्समा लागेर ड्रग्सको कारण अब कतिजनाले माया मोह फ्यामिली भन्ने कुराहरू होइन यो बिर्सिसकेको हुँदछ क्या। अनि त्यो कारणले त्यो फ्यामिली, हामी चाहिँ फ्यामिलीभित्र रहनुको लागि आएकोहरू होइन। त्यो कारणले गर्दाखेरि अब फ्यामिलीमा भएको माया, फ्यामिलीमा भएको एउटा होइन फ्यामिलीसँगको रिलेसन नजिक होस् भन्ने एउटा उद्देश्य पनि हो। अर्को भनेको चाहिँ यो ड्रग्सले चाहिँ के गर्छ भन्दाखेरि विशेष भनेको यसले चाहिँ गरिबीतिर लान्छ क्या। मान्छे ड्रग्सको एडिसन भइसके पछाडि उसले त्यो घरमा भएको सामानहरू बेचेर अरू कुराहरू केही हेर्दैन क्या, खालि ड्रग्समा मात्रै एडिसन भइरहन्छ। अनि त्यो कुरा चाहिँ हट्नुपर्छ, धरानबाट त्यो हट्यो भने गरिबी हटेर जान्छ भन्ने चाहिँ हाम्रो उद्देश्य हो होइन।
तपाईँको भनाइ जो यो दुर्व्यसन मुक्त धरान बनाउनु भनेको एउटा गरिबी मुक्त बनाउनु जस्तो नि हो भन्ने खालको हो। दर्शकबिन, यतिखेर हामी ठ्याक्कै यो छाता चोक स्थित यो पुरानो हस्पिटलमा छौँ र यहाँ धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई साम्पाङले जुन दुर्व्यसन मुक्त सहर बनाउने अभियानका साथ हरेक शुक्रबार यो जनचेतनामूलक सचेतनामूलक कार्यक्रम गर्दै राख्नुभएको छ। यो कार्यक्रममा हामी आइपुगेका छौँ र यहाँनिर सहभागीहरूको भिड देख्न सक्नुहुन्छ। र हामीले केही बेर अगाडि हाम्रो यहाँको मेयर साहब र यहाँका केही सहभागीहरूसँग पनि हामीले कुराकानी गरिसकेका छौँ र यहाँ विशेष गरेर दुर्व्यसन मुक्त धरान बनाउने अभियानमा यो कार्यक्रम सञ्चालन गरेको जानकारी प्राप्त भएको छ।
हामी बस्दा त होइन यो मोनोटोनस हुन्छ, के कस्तो खालको चाहिँ एउटा क्रिएटिभ बनाउन सकिन्छ त यो प्रदर्शनलाई भन्ने कुरा पनि हाम्रो होइन भाइहरूले मलाई त्यो आइडिया दिनुभयो है। र युवालाई हामी बिजी राख्न चाहन्छौँ है, सङ्गीतमा भुलाएर हुन्छ या खेलकुदमा चाहिँ इन्गेज गराएर हुन्छ, कसरी हुन्छ, तपाईँहरूलाई तपाईँको चाहिँ नि होइन हामी बिजी राख्न चाहन्छौँ युवालाई, I mean to say है, ताकि
यो ड्रग्समा फसिसक्नु भएको छ नि, उहाँहरूले चाहिँ निस्किनलाई नगरपालिकाले के सहयोग गर्छ?
त्यसको लागि मैले अघि भने हामी र्याप जहाँ छन् होइन त्यहाँ गएर चाहिँ हामीले उ गर्छौँ र उहाँहरूलाई रिहेबिलिटेसन गर्नका लागि हामीले चाहिँ भूमिका खेल्नुपर्छ। यो निजी क्षेत्रले मात्रै गर्छ भनेर हुँदैन, हामीले पनि गर्नुपर्छ र गरेका नै छौँ। विगतमा त्यस्ता तपाईँको चाहिँ कामहरू भएको छ र यसलाई चाहिँ नि अब राज्यले अहिलेसम्म गरेको मेजर्समा के देखिन्छ भने गिरफ्तार गर्ने, नियन्त्रण गर्ने, राख्ने त्यो मात्रै देखियो क्या। तर त्यसको रुट कजसम्म राज्य जान सकेको छैन, त्यहाँसम्म पुग्ने कोसिस गर्छ है। र हरेक समस्याको एउटा जरा हुन्छ, कारण हुन्छ, हरेक घटनाको कारण हुन्छ। त्यो कारण के हो भन्ने कुरालाई पत्ता लगाएर त्यो कारणबाट चाहिँ हामीले चाहिँ उपचार गर्नुपर्छ भन्ने मैले बुझेको छु। र यसको बारेमा हामी सर्वप्रथम अब एउटा कार्यदलै गठन गर्छौँ है, र त्यो कार्यदलले चाहिँ यसको बारेमा रिसर्च गर्छ है, why our youth are going to that है एडिक्सन भन्ने कुराको reasons, reason number 1, reason number 2, reason number 3 भनेर चाहिँ उहाँहरूले ल्याउनुहुन्छ। र त्यो रिजन्सलाई चाहिँ हामीले अब कसरी चाहिँ होइन इलिमिनेट गर्न सक्छौँ त भन्ने बारेमा हामीले चाहिँ हाम्रो स्रोत साधन, समय र अधिकारभित्र रहेर।